कमरेड हस्तबहादुर केसीलाई पनि आतिथ्यता ग्रहण गरिदिनको निम्ति म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी हाम्रो पार्टीका केन्द्रीय
कति ठाउँमा यो चुनाव बहिष्कारको काममा पनि हाम्रा प्रहरी साथीहरूमा पनि हस्तक्षेप भएको छ र हाम्रा साथीहरू गिरफ्तार पनि पर्नु भएको छ र हामीले गरेका कामहरूमा पनि चाहिँ तपाईँको अवरोध पुर्याउनु भएको छ। र त्यसको बावजुद पनि हामी लड्दै र हामीलाई दिएका जिम्मा र हामीलाई पार्टीले देखाएको बाटोमा र चुनाव बहिष्कारको योजनामा हामी निरन्तर लड्दै आयौँ। र यही कारणले गर्दाखेरि आज हामीले यो चुनाव बहिष्कार योभन्दा अगाडि 5 वर्ष अगाडि पनि यस्तै खालको चुनावहरू आएको थिए। 5 वर्ष अगाडि चुनावमा लडेर जितेका स्थानीय तहका नेता, मेयर, अध्यक्षहरूले आज आएर के गरेका छन् र यो उहाँहरूले कति काम गर्नुभएको छ, त्यहाँ के के भएको छन् भन्ने विषयमा अलिकति म कुरा राख्दैछु। र हामीले के बुझ्नुपर्छ भने सम्पूर्ण म जनसमुदायलाई, हाम्रो कमरेड साथीहरूलाई म के भन्छु भने हामीले बुझ्नुपर्ने कुरा संसदीय व्यवस्था भनेको नै के हो, संसदीय व्यवस्थामा हुनुपर्ने चुनावले के परिणाम दिन्छ र संसदीय व्यवस्थाबाट पाउने हामीले अधिकारको उपलब्धि के हुन्छ। त्यसैले गर्दाखेरि यो व्यवस्था यस्तो खालको व्यवस्था हो र सबैले भोग्दै आइयो। यो व्यवस्थालाई हामीले पालन पनि गरियो, भोग्दै पनि आइयो, यो व्यवस्थाको विरुद्धमा लड्दै पनि आइयो। र त्यसै कारणले गर्दाखेरि आज हामीले यो व्यवस्था असफल भइसकेको छ। यो व्यवस्था न तपाईँको राज्य सत्ताबाट होस्, न तपाईँको चाहिँ यहाँ व्यवस्थापिकाबाट होस्, न न्यायपालिकाबाट होस्, न कार्यपालिकाबाट होस्, कहीँबाट पनि तपाईँको चाहिँ यो व्यवस्था तपाईँको चाहिँ अगाडि बढ्न सकेन। असफलले असफल भएर आएको कारणले गर्दाखेरि यो व्यवस्थाबाट जनताको मुक्ति नहुने रहेछ र यो व्यवस्थाबाट जनताको मुक्ति हुँदैन भनेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले यो चुनावको औचित्य छैन भनेर बहिष्कार नारा लिएर अगाडि बढेको कुरा सबैलाई जानकारी छ, यो जानकारी नै गराउँछु। र त्यसैले गर्दाखेरि हामीले यो चुनाव गर्नुको सार्थक के हो त? यो सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुर्याइएको छ। हिजो सिंहदरबार भ्रष्टाचार हुन्थ्यो भन्थ्यौँ, तर आज गाउँ गाउँमा कसले कति कमाउने आज तपाईँले देखिरहनु भएको छ। चुनावको नाममा मान्छेले अरबौँ करोडौँ खर्च गरेर चाहिँ तपाईँहरूको लावा लस्कर लाएर होइन मासु भात खुवाएर जनतालाई ठग्ने काम गरिरहेछन्। त्यसले गर्दाखेरि हामीले यो चुनाव बहिष्कार पनि यो कारणले गरेका छौँ कि जनताहरूलाई सचेत हुनुहोस्, अब यो चुनावमा भोट हाल्ने होइन, यो चुनाव बहिष्कार गर्नुहोस्। आफ्नो अधिकारको र भाग्य भविष्यको चाहिँ सुनिश्चितता गर्नको लागि यो चुनाव बहिष्कार गर्न जरुरत छ भनेर हामीले यो चुनावको बहिष्कारको अभियान हामीले सुरु गरेका।